आज जेठ महिनाको 12 गते कृष्ण पक्ष द्वितीया तिथि 6:55सम्म बेलुकी। मे महिनाको आज 25 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त 11:57बाट 12:50 सम्म। आजको अमृतकाल 4:16बाट 5:52सम्म बिहान। आजको अशुभ समय राहुकाल 9:04बाट 10:44सम्म। राहुकालको समयमा हजुरहरूले केही काम पनि नगर्दा शुभ हुन्छ, किनभने कोही काम गरौँ भने हजुरको कोही असुविधा पनि हुन सक्ला र राहुकाल चाहिँ हजुरले विचार गरेर गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कोही कार्यस्थलमा नराम्रो भाव गर्ने मान्छेहरूलाई सँग अलिकति सतर्क रहनुभयो भने मात्रै आज हजुरलाई राम्रो हुन्छ, नभए तिनीहरूले हजुर केही अलिकति समस्या पार्न सक्लान्। जीवनसाथीको आज पूर्ण सहयोग प्राप्त हुन्छ हजुरलाई। परिवारमा सुख शान्ति रहन्छ। खर्च गर्नका लागि अलिकति हजुरलाई बस्न चाहिँ आजको दिनमा राम्रो हुन्छ, नभए हजुरको अलिकति खल्ती खाली हुन सक्ला र अलिकति विचार गरेर खर्च गर्नु अनि मात्रै राम्रो हुन्छ। प्रेम बन्धनमा मजबुत रहनका लागि आज हजुर गम्भीर भएर बस्नुपर्छ र हजुरको स्वभाव राम्रो चञ्चल नपारिकन बस्नुपर्छ। राम्रोमा बन्न आज हजुरलाई राम्रो हुन्छ। आज हजुरको कोही स्किन एलर्जीको अलिकति समस्या पो पर्छ कि भन्ने योग देखाइराखेको छ र खानपिनमा राम्रो ध्यान दिएर खाँदा हजुरलाई राम्रो हुन्छ। घरबाट बाहिर निस्किँदाखेरि सबैतिर हजुरले घरमा राम्रो ख्याल गरेर निक्लिनु, नभए घरमा केही समस्या पर्न सक्ला। खिड्की होस् या कोही राम्रो जाँच गरेर कहीँ हजुरले केही बिर्सिनु भयो भने पनि त्यो ख्याल गरेर निस्किनु राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ, खुसी हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 8, पहेँलो रङ व्यवहार गर्नु राम्रो। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरको कस्तो जाला? आज कार्यस्थलमा कोही महिला सहकर्मीसँग आज हजुरको राम्रो सहाय पाइन्छ। सहाय पाउँदा लक्ष्य हजुरको पुरा हुन्छ। आज परिवारसित भोजन स्वाद राम्रो लिनुपर्छ अनि मात्रै हजुरको परिवारमा राम्रो हुन्छ। नभए हजुरको कोही जीवनसाथीसँग विवाद हुन सक्ला, झगडा हुन सक्ला। अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कोही धन लगाउनका लागि आज हजुरको धन राम्रो लाभ हुने देखाइराखेको छ। आज लभ पार्टनरको साथमा हजुरको केही चिन्तित रहन्छ र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको कोही निशा जातीय वस्तु आज नखाँदा हजुरलाई राम्रो हुन्छ, नभए अलिकति स्वास्थ्य हानि हुन्छ कि भन्ने योग देखाइराखेको छ, खराब पनि हुन सक्ला। अर्काको कुरा आज नगर्नुहोला र अर्काको कुरा गरेर केही काममा प्रयास गर्नुभयो भने सफल पक्का पनि हुँदैन हजुरलाई र त्यसले गरेर अलिकति ध्यान दिन राम्रो हुन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु अनि घरबाट निस्किनु राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 3, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा आज हजुरको कार्यक्षेत्रमा व्यवसाय स्थलमा हतारमा केही पनि निर्णय नलिनु। निर्णय लिनुभयो भने हजुरको अलिकति हानि हुन सक्ला र सोच विचार गरेर मात्रै निर्णय लिनु अनि राम्रो हुन्छ। पारिवारिक जीवनमा आज हजुरको ध्यान नदिँदाखेरि अलिकति परेशानी हुन सक्ला र आज हजुरले परिवारमा राम्रो ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। आज हजुरको सल्लाह दिया जान्छ कि हजुरको कोही धन आज नलगाउनुहोला र लगाउनु भयो भने हानि भएर जान्छ। आज हजुरको चलिरहेको कोही मुकदमा आज हजुरको निर्णयमा हजुरको पक्षमा आउँछ र आज हजुरले चेष्टा गर्नु राम्रो हुन्छ। लभ पार्टनरसित आज धेरै कुरा हुन सक्ला, भेट हुन सक्ला, जसले मनमा हजुरको खुसी रहन्छ। हजुरको स्किनको बिमारले थियो भने अलिकति आराम हुन्छ, आजको दिनमा राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको पनि आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले उठ्ने बित्तिकै ओम शनि देवाय नमः भनेर 10 पल्ट स्मरण गरेर घरबाट निस्किनु त हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 1 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। आज हजुरको महत्त्वपूर्ण कार्य हजुरलाई सोपा जान्छ र हजुरले आज राम्रो धैर्यको साथ पार गर्नु राम्रो हुन्छ। परिवारसित आज हजुरको कोही मिलेर काम गर्नुपर्दछ। ठुलो मान्छेसित आशीर्वाद हजुरलाई पाउनुपर्छ आज, अनि मात्रै काम आज हजुरको पूर्ण हुन सक्ला। आज कोही लाभदायक हजुरको सौदा हुन सक्ने दिन बनेको छ। कसैसँग केही कन्ट्याक्ट पनि हुन सक्ला, जसले धनको तीव्र गति आज बढ्नेछ, राम्रो लागिरहन्छ। आज हजुरको कोही मान्छेसँग हजुर मिलेर हजुरको केही कुरा हुन सक्ला, प्यार हुन सक्ला र हजुरले स्वास्थ्यका लागि आज अलिकति व्यायाम पनि गर्नुपर्छ र हजुरलाई राम्रो लागिरहन्छ, स्वस्थ पनि रहिरहन्छ। जसको प्रेसरको बिमार छ आज हजुरले सबैको सहाय पाइन्छ अनि डाक्टरको पनि सल्लाह लिनुपर्छ अनि राम्रो हुन्छ। हजुरको कोही सबै गलत सोचहरू आज हजुरले हटाउनुपर्छ र मात्रै कामहरू प्रयास गर्नुभयो भने सफल भएर जान्छ। हजुरले इच्छा शक्ति बनाइराख्नु र धैर्य बनाइराख्नु सबै राम्रो भएर जान्छ, शुभ भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको पनि आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले घरका इष्ट देवतालाई स्मरण गरेर घरबाट निस्किनु हजुरको राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 8, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। कार्यस्थलमा आज हजुरको अलिकति रिस चाहिँ कमाउनुपर्छ है। रिसले गरेर केही कुरा बिग्रिन सक्ला। हजुरको सल्लाह दिया जान्छ। आज हजुरले केही बुद्धि हजुरको नहराउनु, राम्रो बुद्धि राखेर काम गर्नु, धैर्य बनाएर राख्नु मात्रै राम्रो हुन्छ। कोही सन्तानको पढाइका लागि आज हजुरका चिन्ता गर्न केही जरुरत छैन र ऊ प्रगति भएर जान्छ, सचेत भएर जान्छ, राम्रो लागिरहन्छ। कहीँ धन लगाउनका लागि आज सबै दिशामा हजुरको राम्रो दिन बनेर आएको छ। भए पनि हजुरले विशेषज्ञ राम्रो मान्छेसित जानकारी लिएर गर्नुभयो भने अझै राम्रो हुन्छ, शुभ हुन्छ हजुरलाई। प्रेममा हजुरले चाहेको हुँदा आज हजुरको ठिकठाक रहन्छ, तर राम्रो हजुरको बानीका लागि आज प्रगतिको विशेष ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको कम्मरको अलिकति पीडा हुन सक्ला र त्यसले हजुरलाई हिँड्न डुल्न अलिकति परेशानी हुन सक्ला, कष्ट हुन सक्ला। हजुरलाई डाक्टरी सल्लाह लिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। व्यापार जसको छ व्यापारमा आज ठिक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले घरमा कोही पछि पंक्षीलाई अलिकति केही खुवाएर घरबाट निस्किनु भयो भने हजुरका कोही नराम्रा ग्रह छन् भने कटिएर जान्छन्। आजको लाकी नम्बर 5, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ भन्दा करियरमा आज प्रगतिको लागि ठुलो काम आज हजुरलाई बन्नेछ। परिवारमा सबै मान्छे स्वास्थ्य आज राम्रो रहन्छ, हजुरलाई राम्रो खुसी भइरहन्छ, सबै प्रसन्न भइरहन्छन्, त्यस्तो अवस्था रहन्छ। आज पूर्वहरूको सम्पत्तिको लिएर घरमा आज पारिवारिक विवाद चलिरहेको भए आज हजुरलाई त्यो समाधान गर्ने स्थिति आउन सक्ला र हजुरले प्रयास गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ। ल पार्टनरसित मिलेर आज हजुर एलर्जी हुने एहसास हुन्छ। आज हजुरको लभ मेटमा ज्यादा प्यार आउला र हजुरले कोही मान्छेसँग यात्रा पनि गर्नु पर्ला। त्यो गर्दा हजुरले व्यस्त हुनका लागि आज हजुरको अत्याधुनिक फाइदा हुन सक्ला आज र हजुरले यात्रा गर्दा पनि राम्रो हुन्छ, आज शुभ हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ, राम्रो हुन्छ आज। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने हजुरको पूजा गर्ने ठाउँमा एउटा दीप जलाएर घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम सबै पुरा हुन्छ, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको साथ हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो जाला त भन्दा आज हजुरको काम सफल हुनका लागि हजुरको कोही व्यक्तिगत खुसीको त्याग गर्नुपर्दछ र केवल परिवारको समर्थन निर्भर रहन्छ, पर्याप्त नभए राम्रो हुँदैन। र हजुरले कोही व्यक्तिगत प्रयास गर्नुभयो भने सफल हुँदैन। काममा चाहिँ ध्यान दिनु राम्रो भएर जान्छ। कहीँ धन निकाल्नका लागि आज सावधान हुनुपर्छ। हजुरले एटिएम पनि हराउन सक्ला, त्यसले गरेर अलिकति ध्यान दिएर हजुरलाई राम्रो हुन्छ र त्यसले आर्थिक अलिकति हानि हुन सक्ला। राम्रो ध्यान दिन आज हजुरका लागि राम्रो हुन्छ। ल पार्टनरको साथमा हजुरको कोही आफ्नो समस्या चर्चा गर्नुपर्दा हजुरको समाधान ढुन्ने दिन निक्लिन्छ, सबैले सहाय पनि गर्छन्। आज शत्रुको अलिकति चिन्ता रहन्छ हजुरलाई। हजुरले यो बिकामे मान्छे भनेर जानेपछि अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका निचे तल अलिकति जल अर्पित गर्नु अनि घरबाट निस्किनु, सबै शुभ भएर जान्छ। आज शनिबारको दिन ग्रह कटिएर जान्छ। हजुरको लाकी नम्बर 2 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आज कर्मक्षेत्रमा हजुरको कोही मान्छेसँग अफार पाइन्छ, राम्रो लागिरहन्छ। जसको व्यापार छ, व्यापारको क्षेत्रमा आज प्रगति गर्नका लागि राम्रो दिन बनेर आएको छ, हजुरलाई राम्रो लागिरहन्छ। परिवारको सदस्यको साथमा केही गल्ती हुनको सम्भावना बनिरहेको छ र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरले त्यो गल्ती समाधान गर्नुपर्छ, राम्रो हुन्छ। सन्तानको साथमा विशेष पढाइ लेखाइमा आज हजुरको ध्यान दिनुपर्ने योग देखाइरहेको छ। आज हजुरको केही हतारमा कसैलाई धन दिन बस्नुपर्छ, नभए समस्या पर्न सक्ला। कोही शख्स कोही राम्रो मान्छेसँग आज भेट हुनको सम्भावना देखाइराखेको छ र हजुरको दिमागमा आज ज्यादा चल्नेछ। आज मनमा के गरौँ कसो गरौँ त्यस्तो भइरहेको छ। जसको प्रेसरको बिमार छ आज हजुरले राम्रो नियन्त्रण गर्नुपर्छ, नभए अलिकति समस्या पर्ला र त्यस्ता खालको गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। डक्टरी सल्लाह लिनुपर्छ। हजुरले त्यसरी प्रयास गरेर अगाडि बढ्नु राम्रो हुन्छ हजुरलाई। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल तोरीको तेलको दीपक जलाएर हजुरले घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम सबै पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। बिकामे ग्रहहरू छन् भने पनि हजुरलाई समाधान भएर जान्छ। आजको लाकी नम्बर 8 सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आज कस्तो जाला भन्दा आज कार्यस्थलमा सफल हुनका लागि हजुरले एकाग्र ध्यान दिएर आवश्यकता त्यस्ता खालको हुन्छ र अगाडिको कुरो सोच्नुपर्छ र मात्रै राम्रो हुन्छ। परिवारको समस्या आज सावधानपूर्वक मेटाउनुपर्छ, त्यस्ता खालको योग देखाइराखेको छ। हजुर कोही अप्ठ्यारो व्यवहार, नराम्रो व्यवहार आज ले गर्दा अलिकति केही कुरा बिग्रिन सक्ला, सम्बन्धमा पनि अलिकति हजुरको यताउति हुन सक्ला। त्यसमा चाहिँ व्यवहारमा चाहिँ अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आर्थिकको मामलामा मनमानी गर्न आज बस्नुपर्छ हजुरले। हजुरको हितका लागि भनेको, राम्रोको लागि भनेको र धनको लागि आज मनमानी नगर्नुहोला, नभए केही कुराले निराशा हुनुपर्ने जस्तो योग देखाइराखेको छ। प्रेम सम्बन्धमा आज हजुरको भावमा निमन्त्रण राख्नुपर्छ, नराम्रो भाव गर्नु हुँदैन। आज जसको सुगरको बेमार छ हजुरलाई अलिकति निमन्त्रण राख्नुपर्छ र अब खानपिनमा पनि अलिकति सावधानी रहनुपर्ने जस्तो योग देखाइराखेको छ, नभए केही समस्या पर्न सक्ला। जसको व्यापार छ व्यापारमा आज राम्रो रहन्छ, व्यापार आज लाभ हुने दिन बनेको छ। दाम्पत्य जीवनमा ठिकठाक रहन्छ। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले बजरङ्गबली हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु। निस्किने बेलामा हजुरले कोही पंक्षीलाई अलिकति चारो खुवाएर निस्किनु राम्रो हुन्छ हजुरलाई। हजुरको लाकी नम्बर 2 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो जाला भन्दा आज हजुरको काम काजको स्थितिमा अलिकति मानसिक अलिकति समस्या पर्ला। हजुरको परिवारमा कोही अन्य सदस्यसँग आज हजुरको केही कुरा काट्ने दिन पर्ला, त्यसले गरेर हजुरलाई एक्लै भएको अनुभव भइरहन्छ। कोही कम्पनीमा हजुरलाई आकर्षण अफर पनि आउन सक्ला र धन लगाउँदाखेरि आज हजुरले सोच विचार गरेर धन लाउनु राम्रो हुन्छ। आज हजुरको सच्चा प्रयासमा प्रेम जीवनमा खुसहाल बनिरहन्छ र हजुर सच्चा सत्यको लिएर अगाडि बढ्नु राम्रो हुन्छ। आज हजुरको सानो तिनो अलिकति स्वास्थ्यमा पीडा भइरहने सम्भावना देखाइराखेको छ। कोही नजानेको मान्छेसँग आज हजुरले ज्यादा कुराकानी गर्नुभयो भने केही कुराले परेशानीमा हाल्न सक्छ र त्यसमा पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। जसको व्यापार छ व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि आज मध्यम दिन पार हुन्छ। प्रेममा रहनेहरूको आज खुसीको दिन पार हुन्छ, तर नम्रता हुनुपर्छ। आजको दिनमा हजुरले नित्य पूजा गर्ने ठाउँमा हजुरका इष्ट देवतालाई स्मरण गर्नु र हजुरले घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7 ध्वासे रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त भन्दा आज हजुरको कोही सिनियर अफिसरसित आज हजुरको मिटिङ गर्न सक्ने दिन बनेको छ। कोही राम्रो मान्छेसित मिल्ने भेट हुने आज योग पनि देखाइराखेको छ। जीवनसाथीको साथमा आज हजुरको राम्रो समय साझा गर्दाखेरि प्यार बढ्दछ। वैवाहिक बन्धनमा मजबुत रहनका लागि आज चेष्टा गर्नुपर्छ। हजुरले कोही हतारमा सेभिङ कोही धन नलगाउनुहोला र लगाए पनि घरको मान्छेसित सल्लाह गरेर लगाउनु भयो भने राम्रो धन लाभ हुने योग देखाइराखेको छ। हजुरको लभ पार्टनरसित आज नचाहिँदा कुरा चाहिँ नगर्नुहोला र रिस्ता हजुरको कमजोर हुन सक्ला, त्यसले ध्यान दिन हजुरलाई राम्रो हुन्छ। अर्काको कुराले लिएर कसैलाई केही पनि नभन्नु राम्रो भएर हुन्छ। कोही बिमारी थियो भने आज ठिक हुन्छ, राम्रो भएर जान्छ, सफल हुन्छ। आज हजुरको कोही रहस्य कुरो आज हजुरको साझा कसैलाई पनि नगर्नु र कसैलाई पनि नसुनाउनु, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। जसको व्यापार छ त्यसमा ठिकठाक रहन्छ, राम्रो लाभ हुन्छ। दाम्पत्यमा पनि मध्यम पार होला। प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार हुने योग देखाइराखेको छ। आज शनिबारको दिनमा हजुरले वृक्षका तल हजुरले दीप जलाउनु, तोरीको तेलको दीप जलाएर घरबाट निस्किनु भयो भने हजुरको राम्रो पूर्ण भएर जान्छ। कोही मनोकामना थियो भने पनि हजुरको लाकी नम्बर 3 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आज हजुरका कोही विरोधीबाट विजय हासिल गर्न सक्ने दिन बनेको छ। भित्रभित्रै त्यस्तो हजुरले साहस जुटाउनु भयो भने आज राम्रो भएर जान्छ। व्यापारमा पनि आज हजुरको चिन्ता थियो भने आज सुधार हुन्छ, प्रयास गर्नु हजुरले राम्रो भएर जान्छ। आज कोही सन्तानको विशेष हजुरले ध्यान राख्नुपर्ने योग देखाइराखेको छ। आज हजुरले केही अप्ठ्यारो कुरामा धन नलगाउनुहोला र लगाउनु भयो भने अलिकति समस्या पर्न सक्ला। आज हजुरले मनको कुरा प्यारमा भन्न सक्ने दिन बनेको छ। साँच्चै भावना लिएर अगाडि बढ्नु राम्रो भएर जान्छ। अनावश्यक वस्तुमा धन आज धन होस् या समय बर्बाद गर्न आज बस्नुपर्छ हजुरले, जसका लागि कोही महत्त्वपूर्णै नहुने काममा आज अगाडि नबढ्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले शङ्कर भगवानलाई, शिव भगवानलाई स्मरण गर्नु राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र आजको लाकी नम्बर 9, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ।